दिन्छ, प्रोत्साहन दिन्छ जस्तो लाग्दछ। र अनि जस्तै यो बेलायती परिवेशमा मात्रै होइन, सायद विरलै पनि होला केहीमा छोडेर, अब काठमाडौँ कुरा नगरौँ, काठमाडौँमा यस्तो धेरै भएको छन्, लाइभ ब्यान्डमा धेरैचोटि कार्यक्रम भइरहेछ। त्यसै गरेर बेलायतमा पहिलोचोटि हुन लागेको छ लाइभ ब्यान्डमा भनेदेखि त्यो एक किसिमको च्यालेन्ज हुन साथसाथै त्यो एउटा ठुलो च्यालेन्ज पनि होला कलाकारहरूलाई पनि र ब्यान्डलाई पनि, तर सँगसँगै त्यसले एउटा नयाँ आयाम पनि दिएको छ प्रस्तुतिको। जस्तै अहिले हाम्रो शर्मिलाजीले, सितुजीले भन्नुभयो ट्र्याकमा गाउने त हो नि भन्ने, ट्र्याकमा गाउने मात्रै होइन कि तर त्यो अझ जीवन्त हुन्छ जस्तो लाग्छ म यसरी लाइभमा भयो भने। किनभनेदेखि हामीले पहिले पहिले शास्त्रीय सङ्गीतहरू रेकर्ड गर्दाखेरि देख्थ्यौँ, शास्त्रीय सङ्गीत बजाउने, तबल बजाउने भयो, त्यो सितार बजाउनेहरू उहाँ कलाकारहरू हुनुहुन्छ नि, उहाँहरूको त्यो आई कन्ट्याक्ट्सहरू, उहाँहरूको त्यो भावना, उहाँहरूले त्यो एक किसिमले आनन्द लिइरहेको भावना देखिन्छ नि। किनभने गायन कलाकार भन्ने कलाकारिता भने खालि आवाज निकाल्ने मात्रै होइन, गाउँदाखेरि गायकहरूले पनि त्यत्तिकै आनन्द लिइरहेका हुन्छन् जति वाद्यवादकले पनि लिइरहेका हुन्छन्। त्यो दुईटाको सम्मिश्रण भयो भने उहाँहरूको जुन भावनाबाट आएको त्यो एक किसिमको ओज आइरहेको हुन्छ नि, त्यसबाट दर्शकहरू पनि त्यसै आनन्द विभोर हुन्छन् जस्तो लाग्छ। यो पनि अर्को खुसीको कुरा हो। अनि अर्को एनआरएनले धेरै नयाँ नयाँ कुराहरू गरिरहेछ। हुन त हरेक कुरा पहिलोचोटि हुन्छ भन्छन्, त्यस कारणले सुरुवात हो, सुरुवात राम्रो होस्, सुरुवात सबल होस्, सुरुवात सफल होस्, अब यही हाम्रो कामना छ। र अनि अर्को जस्तै यहाँहरूले 2000 दर्शकहरू त्यहाँ निम्त्याउने अठोट एक किसिमको आकाङ्क्षा राख्नु भएको छ, त्यो परिपूर्ण होस्। त्यहाँ 2000 श्रोताहरू त्यहाँ जानुभएको खण्डमा त्यो पनि एउटा सानो, अहिले सुरेनजीले भन्नुभएको नेपाली समाजमा एउटा हार्मोनी क्रिएट गर्ने एउटा वातावरण त्यसले पनि बन्छ जस्तो लाग्छ। अनि आज वास्तवमा यो कार्यक्रम फेस the press भन्ने हो। प्रेसका साथीहरू केही हुनुहुन्छ र केही अझ बाटोमै हुनुहुन्छ, आउनु बाँकी नै छ। त्यस कारणले बढी कुरा हामीले गर्नुभन्दा जस्तै अहिले विवेकजीले, सुरेनजीले अलिकति जानकारी दिइहाल्नुभयो होला, त्यसो लाग्छ अझ पत्रकार साथीहरूले उहाँहरूलाई यो कार्यक्रममा स्टोरी लेख्नलाई जस्तै नलेखिकन छाप्नुहुन्न, त्यसै गरेर बोल्ने कला के पत्रकारले पनि नलेखिकन बोल्दैनन् होला भनेदेखि त्यहाँ चाहिने तथ्यहरू जुन छ नि त्यो राख्नको लागि यहाँहरूसँग केही प्रश्न भयो भने सायद आयोजकहरूले त्यसको जवाब दिनुहुन्छ होला। र त्यो हुँदाखेरि एक त बढीमा तपाईँहरूले त्यो सन्देश प्रवाह गरेर यो पहिलोचोटि हुन लागेको यस काममा सफल पारिदिनु तपाईँहरूको ठुलो हात छ र आशा छ यहाँहरूबाट पनि अरू यहाँ भएको नेपाली समाजका अरू पक्षहरूका सदस्यहरूले जस्तै गरेर यसलाई सफल पार्न सहयोग गर्नु हुने नै छ। र यति भनेर म यस कार्यक्रमको सफलताको कामना गर्दै यहाँहरूसँग बिदा लिन्छु। नमस्कार।
धन्यवाद प्रवीण दाई।
आर्टिस्ट कोअर्डिनेसनको नाताले आर्टिस्ट कोअर्डिनेटरभित्र पनि हाम्रो दुईवटा विङ छ, जसमा अडियो इन्जिनियरिङ अघि मैले भने हेम विष्ट र विश्व साई, र त्यस्तै भिजुअल व्यवस्थापन र स्टेज व्यवस्थापन कोअर्डिनेटर चाहिँ हाम्रो सामवेद जी, सङ्गीतकार सामवेदजीले त्यसलाई जिम्मा लिनुभएको छ।
सामवेद भन्नुभयो?
हजुर, सङ्गीतकार सामवेद, उहाँको नाम चाहिँ सामवेद नै भन्नु पऱ्यो। कलाकारको समाधान भनिसकेको छ, फेरि पछि अवकाशमा छ।
ल धन्यवाद। यही हो हाम्रो आजको यो प्रोग्राम कमिटीको यहाँलाई जानकारी गराइहाल्यौँ। र अब
गीतहरू प्रस्तुत गर्ने अब हाम्रो इच्छा र आकाङ्क्षाहरू थिए, तर पनि अब 2-3 घन्टामै सीमित राख्नुपर्ने भएको कारणले गर्दा हामीले सम्पूर्ण स्रष्टाहरूलाई यसमा समावेश गर्न सकेका छैनौँ। तर पनि म यहाँहरूलाई केही नामहरू दिन चाहन्छु, जसमध्ये हाम्रा श्रद्धेय नारायण गोपाल, अरुण थापा, गोपाल योन्जनद्वारा सङ्गीतबद्ध भएका गीतहरू, त्यस्तै अम्बर गुरुङद्वारा सङ्गीतबद्ध भएका गीतहरू, अरुणा लामा, तारा देवी,
कतिजना जति समेटिएका छन्? लगभग 10 जनासम्म, 6 जना।
हामी 6जना सिङ्गरहरू हौँ। हजुर,
ए, सिङ्गर पनि एकचोटि हाइलाइट गरिदिनु।
मैले अघि पनि भनेको एकचोटि त्यसरी जाउँ कि के गरौँ, म सिङ्गरको नामहरू दिएर त्यस अनुसार जाउँ।
होइन, मैले एउटा कुरा यस बिचमा यसै जोड्ने, तपाईँले भन्नु लाइभ ब्यान्डमा चाहिँ युएनएस ब्यान्ड मात्रै भन्नुभयो कि युएनएस ब्यान्डका मान्छेहरूले मात्रै गाउने हो कि अरू बाहिर पनि गाएर गाउँछन्?
युएनएस। हजुर, होइन, मैले अघि भने हजुरलाई 6जना हामीहरू गायक गायिकाहरू छौँ यहाँ होइन, जसमा चाहिँ नि शर्मिला बर्देवा, सितु खरेल,
हजुर। एकछिन है, सितु खरेल,
अलि
सपन राई,
सपन राई।
सञ्जीव सिंह, विवेक श्रेष्ठ, कतिजना भयो, अनि दिपु गुरुङ।
5 जना।
र त्यो चाहिँ हाम्रो गायक गायिकाहरू हुनुभयो होइन। त्यसमा युएनएस ब्यान्डले लाइभ म्युजिक प्रेजेन्ट गर्नुहुन्छ र उहाँहरू भित्रैको पनि सिङ्गरहरू हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो गीतहरू, केही गीतहरू प्रस्तुत गर्नुहुन्छ।
यो सिङ्गरमा युएनएस ब्यान्डको भित्रको सिङ्गर हुनुहुन्न यहाँ?
त्यहाँ छैन, यो चाहिँ हामी छुट्टै सिङ्गरहरू भयो है।
त्यही मैले चाहेको।
यसमा चाहिँ अघि हजुरको क्वेसनको चाहिँ हामी त्यही अब नारायण गोपाल, तारादेवी, अरुणा लामा प्लस अहिलेको जीवित स्रष्टाहरू जो हुनुहुन्छ हाम्रो दीपक खरेल, दीप श्रेष्ठ, उहाँहरूको ओम विक्रम विष्ट, उहाँहरूको गीत पनि हामी प्रस्तुत गर्नेछौँ।
हजुर।
त्यस्तै हाम्रा स्वर्गीय दाजु प्रवीण गुरुङको लोकगीतहरू। हामीले सम्पूर्ण त्यो जोनरलाई चाहिँ समेट्ने प्रयास गर्छौँ, जस्तै पप गीत, आधुनिक गीत, लोकगीत भन्ने हाम्रो जुन जोनर छ नेपालमा, त्यसलाई हामीले सम्पूर्ण त्यो जोनरलाई समेट्ने प्रयास गरेका छौँ।
त्यो युएनएस ब्यान्डको साथीहरूको नाम थाहा पाउनु पाए राम्रो हुन्थ्यो।
त्यो चाहिँ हाम्रो इन्द्रजीलाई
हजुर, एकदमै धेरै छ। तपाईँले बरु लिस्ट दिँदाखेरि राम्रो हुन्छ कि।
प्रिन्टेड छ भने कपीहरू फोटोकपी हामीले
हजुर, प्रिन्ट दिँदाखेरि।
प्रिन्ट दिनुभएको राम्रो हुन्छ।
समेट्दाखेरि कसैको नछुटोस्। हजुर हजुर,
तपाईँसँग छ।
ए ए हजुर, म चाहिँ एज अ प्लेयर।
मोबाइल खोज्छ।